दर्शकवृन्द नमस्कार। हरेक सोमबार दिउँसो 2:15 जाँदा सङ्गीतमा भन्न छुटेका र सङ्गीतमा खोज्न छुटेका अत्यन्तै नयाँ नयाँ र उपयोगी महत्त्वपूर्ण सामग्री लिएर आउने यस म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। साथै विशेष गरी विविध कारणवश सङ्गीत कक्षा लिन असमर्थ कलाकार मित्रहरूका लागि मैले यो भिडियो कक्षा सञ्चालन गर्दै आएको कुरा यहाँहरू समक्ष जानकारी गराउँछु र म आज सरासर ढिलो नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्छु। आजको विषय के रहेको छ यो हेरौँ है त। आजको सवाल रहेको छ, सङ्गीतमा तालको प्रस्तुति विधि भनेको के हो, यस्ता विधि कति प्रकारका हुन्छन् र ती विधि कहरवा तालको सन्दर्भमा कसरी प्रयोग गर्न सकिन्छ? यो प्रश्न रहेछ। सजिलो गरी प्रश्न पार्नुहोस्। आजको कक्षाको विषय यो रहेको छ। म यसै विषयमा तपाईहरुलाई प्रश्न पार्नेछु। त विषयतर्फ प्रवेश गरौँ। अब एकमा चाहिँ के भने फाइदा के के छन् त यो सिकेर? आज हामी चाहिँ यसै विषयमा केन्द्रित रहनेछौँ। हामी भजन, पञ्चेबाजा अनि विवाह व्रतबन्धमा विभिन्न समूह गायनमा हामी समावेश हुन्छौँ। त्यति बेला एक अर्काका बीच हैन तालबाजा बजाउने, गाउने, सुरबाजा बजाउने अनि सबै समूहका बीच फेरि गाउने पनि धेरै व्यक्तिहरू हुनुहुन्छ। त्यति बेला के हुन्छ, तालमेल मिलाउनको लागि तिनीहरूको साझा बिन्दु, सबैले हिँड्ने एउटै बाटो वा साझा सम्बन्धको एउटा पुल जस्तो चाहिँ ताल मात्रै रहेको हुन्छ। उसले पनि त्यही समयमा यो बाजा बजाउने, यो बाजाको यो बोल बजाउने, गाउनेले पनि यहाँनिर गीत उठाउने त्यही समयमा हैन, अनि त्यसपछि बजाउनेले पनि त्यही अनुसार बजाउने भनेर त्यो समयको एउटा फ्रेम वा ढाँचा तयार भइराखेको हुन्छ। अनि त्यही फ्रेममा आधारित भएर बजाउने हो, त्यही फ्रेममा आधारित भएर गाउने बजाउने हो। त्यसैले गर्दा हामीलाई तालको अत्यन्तै महत्त्व हुन्छ र ताल त्यसरी चाहिँ फ्रेममा समझ गर्नका लागि, फ्रेममा अन्तर सम्बन्धित गर्नका लागि ती सबैका बीच साझा बिन्दु, साझा एउटा समझदारीपूर्ण एउटा वे हुन्छ नि, एउटा पथ, त्यो पथ पहिचान गर्नका लागि हामीलाई चाहिँ तालको अत्यन्तै आवश्यक हुन्छ र तालको त्यस्तो विकास गर्नका लागि तालको प्रस्तुति विधि आवश्यक हुन्छ। अर्थात् कुनै स्टुडियो रेकर्डिङ गर्दा पनि के छ भने एक अर्काका तालबाजा, सुरबाजा, सुरबाजाका पनि विभिन्न प्रकार, सबैका बीच साझा सम्बन्ध कायम गर्नका लागि हामीलाई चाहिँ के छ, प्रस्तुति विधिको अभ्यास अनिवार्य छ। प्रस्तुतिको अभ्यासबाट तालको विकास हुन्छ र तालको चाहिँ समझ भएपछि त्यही अनुसार काम गर्न सकिन्छ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने विद्यार्थीहरूलाई सङ्गीत सिकाउँदा प्रशिक्षकहरूलाई पनि त्यो अनिवार्य भयो र त्यसबाहेक पनि विद्यार्थीहरूले त्यसको त्यो प्रस्तुति विधि गरेको छ भने त्यसमा सहकार्य गरेर त्यो प्रस्तुतिलाई चाहिँ राम्रो गराउन सक्छन् र भनेअनुसारको नोटेसन अनुसार बजाउन हैन, अनि त्यसपछि सबैको एकरूपता ल्याउन त्यति बेला चाहिँ हामीलाई तालको आवश्यक पर्छ। त्यति बेला प्रस्तुति विधि अभ्यास गरियो भने त्यसमा समस्या हुन्न। अर्को फेरि गायकी निर्माण गर्नका लागि गायक गायिकाले गायकी निर्माण गर्दा गायकीका विभिन्न भेरिएसनहरू निर्माण गर्दाखेरि त्यति बेला पनि त्यो प्रस्तुति विधिमा राम्रो अभ्यास गरेको छ भने एकदम स्वतन्त्र रूपले आफ्नो ढङ्गले चाहिँ नयाँ नयाँ तरिकाले गायकी सिर्जना गर्न सक्छ। केवल घोकेको वा पहिला पूर्व स्मरणमा बसेका कुराहरू मात्रै राख्ने एउटा समस्याबाट मुक्त हुन्छ नि। कतिपय धेरै स्थापित कलाकारहरूलाई पनि त्यो भिन्नता दिएन, जे गाउँदा पनि उस्तै गायो भनेर बिचबिचमा केही समयपछि होइन अर्को अर्को कलाकारमा नवीनता खोज्ने प्रवृत्ति देखिन्छ नि। त्यो समस्या के भने हामीसँग बसेका निश्चित सुर समुच्चयहरूलाई हामीले कलाकार रूपमा प्रयोग गर्छौँ। मुख्यतः हामीले नयाँ नयाँ भेरिएसन दिनको लागि त त्यति बेला हामीले प्रस्तुति विधिमा राम्रो अभ्यास गऱ्यौँ भने त्यो सजिलो हुन्छ। अनि त्यस्तै सङ्गीतकार बन्नको लागि त्यो त अत्यन्तै आवश्यक भयो। अनि समूह गायनमा निर्देशन दिनका लागि प्रस्तुति विधि आवश्यक भयो। त्यस्तै एरेन्जर बन्नको लागि पनि प्रस्तुति विधि आवश्यक भयो। के रहेछ यसको महत्त्व भनेको एरेन्जरका लागि, सङ्गीतकारका लागि हैन, विद्यार्थीहरूका लागि, सङ्गीत प्रशिक्षकका लागि, गाउने कलाकारहरूका लागि, समूहमा बजाउने कलाकारहरूका लागि, सबैका लागि प्रस्तुति विधि, तालको प्रस्तुति विधि र त्यसको अभ्यासको अत्यन्तै आवश्यकता हुने रहेछ। विधिबारेको ज्ञान र विधि सम्मत अभ्यासको यति धेरै महत्त्व रहेछ। अब यो प्रस्तुति विधि भनेको के हो त?
यो चाहिँ म तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु। तालको प्रस्तुति विधि है। अब यो तालको प्रस्तुति विधि जान्नका लागि तालको प्रस्तुति के हो यसबारे स्पष्ट हुन आवश्यक छ। तालको प्रस्तुति भन्नाले दर्शक वा श्रोताले देख्ने वा सुन्ने गरी ताल सम्बद्ध अभिव्यक्ति प्रस्तुत गर्नु नै तालको प्रस्तुति हो। र त्यस्तो प्रस्तुत गर्ने विधि वा तौर तरिका वा एउटा चाहिँ मेथड, त्यो चाहिँ के भयो? तालको प्रस्तुति विधि भयो। तालका प्रस्तुति विधि। अब यसका प्रकारलाई दुईटा, दृश्य र श्रव्य, दुई भागमा विभाजन गर्न सकिन्छ। अनि एउटा मिश्रित पनि छ है, मिश्रित। अब यसरी जाउँ। अब दृश्य अन्तर्गत पनि ताली खाली विधि, यो टिप्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ यो अभ्यास गर्न, र अर्को चाहिँ सैद्धान्तिक ज्ञानका लागि पनि है, यो अत्यन्तै महत्त्वपूर्ण छ ताली खाली विधि। अर्को चाहिँ दोहोरो ताली विधि, दोहोरो ताली विधि यहीँ रहिरहन्छ। अर्को चाहिँ ताली औँला विधि, ताली औँला विधि। अर्को चाहिँ छ सम तर्जनी विधि है, यो समूहमा प्रस्तुत गर्नको लागि चाहिने। अनि अर्को रहेको छ सम औँला विधि, यति रहेको छ। अर्को गणना विधिलाई चाहिँ हामीले मिश्रितमा राख्दा पनि हुन्छ है, एउटा गणना विधि छ। अर्को चाहिँ श्रव्यमा जाउँ है। अब श्रव्यका पनि दुईटा प्रकार, एउटा वाचिक
होइन, त्यहाँ ढोङ्गे टिपेर जमाएर हुन्छ नि।
वाचिक हुन्छ एउटा,
टिपेर जमाएर
अनि अर्को चाहिँ छ वाद्य। वाचिकको पनि एउटा सुर अनिबद्ध अनि अर्को सुर निबद्ध है, यो दुईवटा छ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि वाद्यको चाहिँ तत्, वाद्यका प्रकार अनुसार है, वाद्यका प्रकार अहिले चारवटै मानिएको छ, परम्परागत रूपमा प्रचलित रूपमा एउटा शास्त्रीय मान्यता त्यही छ। अनि सुशिर, अनि त्यस्तै अर्को रहेको छ अवनद्ध, अनि अर्को रहेको छ घन। ल, समग्रमा तालका प्रस्तुति विधिलाई दृश्य आँखाले हेरेर जान्न सकिने यति नै भने पुग्ला। मैले यसो गरेँ उसो गरेँ यस्तो गरेको पनि देख्नु होला। विभिन्न प्रकार छन् इस्टर्न वेस्टर्न, अझ हामी चाहिँ अहिले यहाँ इस्टर्नकै कुरा गरिरहेछौँ है। अब हेरेर पनि सङ्केतबाट बुझ्न सकिने दृश्यवालाहरू भए, अर्को श्रव्य सुनेर पनि प्रस्तुत भइराखेको हुन्छ, त्यो पनि एउटा आधारको रूपमा प्रस्तुत हुन्छ। अर्को मिश्रित हुन्छ, यो दृश्य पनि प्रयोग हुने र बोल्ने पनि मिसाएर पनि गरिन्छ, यसैमा पनि कतिपय मिश्रित हुन्छ हैन, यहाँ पनि मिश्रित हुनसक्छ कहिलेकाहीँ हैन। अब त्यो आफ्नो ठाउँमा छ। अब यति चाहिँ मूलत दृश्य श्रव्य दुई अनि मिश्रित है, यो श्रव्य सुनेर जान सकिने, दृश्य हेरेर जान सकिने, मिश्रित मिसिएको। अब यिनका यी प्रकार र म उदाहरण दिएपछि यो कसरी प्रस्तुत गर्ने भन्ने कुरा अब आउँछु म है। यो अनुसारको म एउटा उदाहरण दिन्छु अनि त्यो अनुसार मैले प्रस्तुत गर्छु। अब हाम्रो तेस्रो प्रश्न त हामी आयौँ। अब चौथोमा, हामी चौथो चरणमा के छ भने कहरवा तालमा यी विधिहरू कसरी प्रस्तुत गर्न सकिन्छ भनिसकेपछि एउटा उदाहरण पनि आउने भयो, अनि ती विधिहरू त्यो तालका सन्दर्भमा कसरी प्रस्तुत गर्ने म तपाईँहरूलाई स्पष्ट पार्छु। त चौथो सवाल रहेको छ, ती विधिका आधारमा कहरवा तालको प्रस्तुति भन्ने छ है। ती विधिका आधारमा ताल कहरवा ताललाई कसरी प्रस्तुत गर्ने भन्ने यो छ है। अब यसमा चाहिँ म कहरवा तालको एउटा बोलपुञ्ज लेख्छु है। कहरवा ताल बोल पुञ्ज, ठेका पनि भन्न सक्नुहुन्छ। बोलपुञ्ज है, बोलहरूको समूह बोलपुञ्ज। धी ना यस्तो चाहिँ बोल भयो, त्यसको समूह गऱ्यो भने बोलपुञ्ज भयो। अब हेरौँ, धी ना ख ती न क धी ना धी है। अब धिना खती नक धिना धी भन्ने चाहिँ यो रहेको छ। यसमा आजको कक्षाको विषय चाहिँ कहरवा तालको परिचय त होइन, केवल कहरवा ताललाई कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने हो। अब यसपछि चाहिँ फेरि कहरवा ताल के हो, यो मादलमा कस्तो हुन्छ, गिटारमा कस्तो कसरी बज्छ भन्ने कुरा म यसपछि अन्य कक्षामा लिएर आउँछु। यसमा चाहिँ के भने हामीले के बुझ्नु पऱ्यो भने यसलाई कसरी प्रस्तुत गर्ने, आजको चाहिँ यति विषय रहेको हुनाले अब यसलाई तालीखाली विधिमा हेरौँ है त। अब जस्तो तालीखाली विधिमा प्रस्तुत गर्दा यो 4 यो 4 8 मात्रामध्ये धिना खती नक धिना, धिना खती नक धिना। कतिपय साथीहरूले यो बुझ्नुभयो, तर कतिपय साथीहरूलाई यो नयाँ पनि लाग्न सक्छ। कोही भर्खरै सुरु गर्दै गर्नुभएको साथीहरूलाई के गर्यो भन्ने कुरा हुनसक्छ। अब जस्तो समयको खण्डहरू धी ना, यसले एउटा समय त लिन्छ नि, धी ना ख ती न क धी ना धी ना ख ती, यसरी रिपिट हुन्छ। रिपिट हुँदाखेरि यो समयको मात्रा लिँदा चार गुच्छालाई हाम्रो ब्रेनले यी चारवटालाई एउटा चारवटा सर पढेर सकेँ, फेरि चारवटा सुरु गरेँ भनेर दुईवटा विभाग बनाइन्छ है। सबै मैले आठवटा एकैचोटि सोध्दै आठवटा एकैचोटि सोच्ने होइन कि धी ना ख ती न क धी ना, मैले यति काम गरेँ यति गरेँ। हुन त टाइमको रफ्तार, त्यसको निरन्तरता, अविच्छिन्नता त एक रूपै छ होइन, उही रूपले चलिरहेको छ। तर बिचमा मैले सोचेँ कि धी ना ख ती न क धी ना भनेपछि 1 2 3 4 5 6 7 8 यसरी सोचेर दुई खण्ड पारिएको छ। त्यसमध्ये यो विभाग चाहिँ यो समको चिन्ह हो होइन, यो तालीको चिन्ह हो, यो खालीको चिन्ह हो। यो आजको क्लासमा त्योभन्दा पनि यो प्रस्तुति विधि भएको हुनाले यसलाई ताली भनिन्छ अहिले प्रस्तुतिको सन्दर्भमा। यसो गर्दा खाली, बुझ्नुभयो नि, यसलाई ताली यसलाई खाली भनिन्छ। अब ताली खाली विधि भनेको यो तालीमा चारवटा भन्ने धी ना ख ती न क धी ना, धी ना ख ती न क धी ना धी। अब यसरी चाहिँ जाने यो भयो। अब दोहोरो ताली विधिमा यही कसरी गर्ने भन्दा फेरि हेर्नुहोस् है, धी ना, अघि हामीले धी ना ख ती गरेको थियौँ भने अहिले हामीले के गर्नु पऱ्यो, धी ना ख ती न क धी ना। हेर्नुहोस् है, धी अनि यसले हान्यो ना, यसले हान्यो अनि ख ती न क धी ना, यसरी गयो है दोहोरो ताली। यसले यसलाई यसले यसलाई हेर्नुहोस् है, धी ना ख ती न क धी ना, धी ना ख ती न क धी, धी ना ख ती न क धी ना, धी ना ख ती न क धी ना ख ती न क धी ना, धी ना ख ती न क धी ना, धी। अब यसरी चाहिँ दुगुन चौगुन पनि गर्न सकिन्छ। धी ना ख ती न क धी ना, धी ना ख ती न क धी ना, धी ना ख ती न धी ना ख ती न क धी ना, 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 धी। अब यसरी चाहिँ गर्न सक्नुहुन्छ है। यो अभ्यास गर्दा के भने मनैदेखि तालको चाहिँ ती साना साना खण्डमा पनि हामीले छिद्र छिद्रमा टक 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 आँखाले देखे झैँ होइन, बिन्दु बिन्दुमा देखे झैँ कानले पनि त्यो टाइमको एक एक कण कणमा टक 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 कानको दृष्टि भनेर बुझ्नु है, कानको दृष्टि पुर्याउने भनेर बुझ्दा कि एउटा हामीले चाहिँ दृष्टान्तीकरण गरेर बोल्दाखेरि कानको दृष्टि पुर्याउने एक एक बिन्दुमा त्यसरी पुर्याउनु भ्याइयो नि, छिटो छिटोमा पनि ढिलोमा पनि त्यो अभ्यास भयो दोहोरो ताली। अब ताली औँला विधिमा दुई, यो पनि कतिपय झुक्किने हुन्छ सुरु सुरुमा, मैले एकदम कसैलाई त यो सजिलो लागेको होला होइन, कतिपय साथीहरूलाई यो अलिकति नयाँ लागेको हुनसक्छ। फेरि सङ्गीतमा कुनै कुरा पनि अप्ठ्यारो सजिलो भन्ने चाहिँ हुँदैन है, जे नयाँ छ त्यो अलि अप्ठ्यारो लाग्ने, अरू पनि त्यही हो। ज्ञानको सन्दर्भमा अप्ठ्यारो भन्दा नि नयाँ भन्ने हो खास है, त्यो हिसाबले जाउँ। अब हेर्नुहोस् है, धी ताली खाली विधि, फेरि हाम्रो ताली औँला विधि, ताली र औँला प्रयोग गर्ने है। धी अनि ना भन्ने बेलामा यो साइनले हुँदा हेर्नुहोस् है, मैले के अरे धी कान्छी औँला छोडेर ना, दुई नम्बर त ना छ नि त, ए एक दोस्रो नम्बर राखिदिने, यो एक नम्बरको चाहिँ यही धीले खायो यो टाइममा है। धी ना ख ती, हेर्नुहोस् त, धी राखेँ, नामा यो राखेँ, त्यसपछि माझी औँला राखेँ, त्यसपछि चोरी औँला भन्छ तर्जनी, यसलाई मुद्रिका भन्नुहोस्, यसलाई मध्यिका भन्नुहोस्, त्यो आफ्नो ठाउँमा छ है। अब धी ना ख ती, अब यताको काम सकियो। अब यतिलाई तपाईँले अलि अप्ठ्यारो हुने हुनाले धी ना ख ती, धी ना ख ती, यसलाई यतिमै यो अलिकति अप्ठ्यारो हुने हुनाले यसलाई रिपिट गर्नुहोस् कि धी ना ख ती, धी ना ख ती, धी ना ख ती, यतिमा रिपिट गर्नुहोस्। अनि त्यसपछि अब न क हेर्नुहोस् है, नमा पनि यो एक गयो अनि कमा यो छुने, न क धी ना, बुढी औँलाले यो औँला छुने, न हेर्नुहोस् है यहाँ माथि न यसरी छोइरहेको छ, यसरी त गरिन्न तैपनि न क धी ना, न क धी ना, यसलाई रिपिट गर्छु। अब के भयो हेर्नुहोस् है, म मिसाएर गरेँ, धी ना ख ती न क धी ना, धी ना ख ती न क धी ना धी। ताली औँला पनि मेरो हिसाबमा चाहिँ यतिको भए बुझ्नुभयो होला, नत्र टाइमले अल्मला होला, अलि बिस्तारै रोकेर पनि हेर्नु होला है। अब त्यसपछि समतर्जनी, समतर्जनी विधि भनेको हामीले सम झल्काउने अनि तर्जनी विधि प्रयोग गर्ने। अब धी ना ख ती न क धी ना, अब धी ना ख ती न क धी ना धी। अब यो समतर्जनी विधि हो। यो चाहिँ कस्तो भने समूह गायनमा दुईवटा ताली बजाएर त हुँदैन समूहमा होइन, यसो ताली औँला देखाएर हिँड्नु, ताली खाली देखाएर हिँड्नु हुँदैन, किनकि यो हातले अर्कै बाजालाई गायनलाई सङ्केत गर्नु पऱ्यो, एउटा हातले चाहिँ टाइमिङ सङ्केत गर्नु पऱ्यो, त्यति बेला चाहिने हो। अब अर्को हामीले अभ्यास गर्न यी नगर्दा नि हुन्छ, यो तिनवटा मात्रै गर्दा हुन्छ है। यो मैले यसलाई घेरा गरिदिएँ, हामीले अभ्यास गर्दा यति तिनवटा गर्दा हुन्छ है, यति तिनवटा है, यतिटा गरिरहनु पर्दैन। तैपनि जान्नको लागि, मैले जानकारीको लागि अर्को सम औँला विधि छ, धी ना ख ती न क धी ना, धी ना ख ती न क धी ना धी, यसरी गर्नु है। धी ना यसरी गरे हुन्छ, धी ना ख ती न क धी ना धी, केही छैन, यति चाहिँ यो बुझियो। अर्को गणना विधि त तपाईँहरूले 1 2 अब केही भन्छ है, अब जस्तो 1 2 3 4, अब कुनै हिसाबले टाइमिङ यसरी गरिन्छ, मुखले पनि बोलिन्छ, यसलाई मिश्रित भनिन्छ होइन। तर चाहिँ गणना अर्कै विधि हुन्छन्, 1 2 3 गरेर यसलाई रिपिट गरेर 1 2 3 4 नै भन्ने गरेको पनि पाइन्छ, 1 2 भन्न पनि पाइन्छ होइन। यो विभिन्न तरिका छ गणनाको है। अर्को चाहिँ वाचिक छ, बोलेर मात्रै होइन। जस्तो यो चाहिँ श्रव्य है, श्रव्यभित्र वाचिक छ, वाचिकमा चाहिँ बोलेर मात्रै हो। जस्तो हामीले यसलाई अनिबद्ध सुर नमिलाइकन धिना व्यवस्था गरेर, सुर निरपेक्ष है, सुरलाई वास्ता नगरेर के गर्यौँ, एउटा न एउटा सुरमा त हुन्छ उच्चारण, तर के छ सुर अनिबद्ध, त्यसलाई व्यवस्था गरेको है। अब के भयो, धिना खती नक्क धिना धिना खती नक्क धिना धी भनेपछि यो चाहिँ मैले सुरलाई व्यवस्था गरेँ। अब सुर निबद्ध गरेर बोल्दाखेरि धिना खती नक्क धिना धिना खती नक्क धिना धी, अब यसरी हुन्छ। तर तबला मादल षडज पञ्चममा, षडज मध्यममा, षडज गन्धार होइन, षडज षडज सम्बन्ध, अब यस्तो पञ्चम षडज अब कुन रिलेसनमा गर्नुपर्ने हो होइन, त्यो हिसाबले चाहिँ पनि गरेको हुन्छ। त्यो हिसाबले चाहिँ त्यसमा ना कुन ट्युनिङ गरेको छ, धी कुनमा ट्युनिङ गरेको छ, त्यसका आधारमा मादललाई त्यसरी बोल्न सकिन्छ। तबलाको मैले अहिले यहाँ बोलिनँ होइन, मादलको सन्दर्भमा बोल्दाखेरि त्यसरी हामीले त्यो ट्युनिङ अनुसार सुर मिलाउने। मादल पनि एउटा सुरमा हुन्छ होइन, अनि त्यो अनुसार सुर निबद्ध गरेर त्यही अनुसार म्याच गराउने सुरमा होइन। कुन कुन सुरमा धी राखेको छ, धी बोल्ने, धी ना यति यति गरेर धी ना खाती गर्ने, धी ना खाती कुन ट्युनिङ गरेको छ, यो चाहिँ सुर निबद्ध भयो है। यो सायद तपाईँहरू बुझ्नुभयो होला, ठिकै छ। यो त्यति धेरै अभ्यासलाई अहिले भन्दा नि ताल बसाउनुको लागि हामीले यिनै र सुर अनिबद्ध अभ्यास गर्दा पुग्छ। अर्को प्रकार छ वाद्य है, श्रव्यको पनि बजाएरै चाहिँ सुनाउने खालको छ। त्यसमा त भनेको जस्तो गिटार होइन, सितार, अब त्यस्तै सारङ्गी भायोलिन हो, यस्ता टाइपका बाजाहरूमा चाहिँ त्यो तालहरू प्रस्तुत हुन्छन् होइन। सुशिर फुकेर बज्ने बाँसुरीमा पनि तालहरू प्रस्तुत हुन्छन्, हार्मोनियममा पनि हुन्छ होइन। सुशील वाद्यहरू भए हावाले गर्नेमा। अनि अब कोही त पानीले पनि बज्ने आएका छन्, त्यसमा ती बाजालाई कुन वर्गमा राख्ने भनिन्छ, त्यसलाई सामान्यतः फ्लुटको सन्दर्भमा सुशिरमा राख्न सकिने भयो। अर्को चाहिँ अवनद्ध वाद्य भनेको मादलै भयो। मादलले बज्दा जस्तो सुनिन्छ त्यो धिन्न कति हामी त बोलेको हो, तर त्यहाँ त आफैले त्यसलाई धी त भन्दैन, त्यस्तो साउन्डलाई धी भनौँ भनेर एउटा प्रतिनिधित्व गर्नको लागि एउटा मान्छेले बनाउने हो होइन। जस्तो पानी बग्छ, हामीले पानी भन्ने कसले वाटर भन्छ त्यो आफ्नो आफ्नो ठाउँमा छ नि, तर त्यसलाई नाम दिने हो नि। त्यस्तै चाहिँ यो प्राकृतिक अस्तित्वमा त आफ्ना खालका ध्वनिहरू छन्, ती ध्वनिलाई हामीले के भनेर सम्झिने त भनेर एउटा एज्युम गर्ने हो नि, सपोज गर्ने हो। त्यसले गर्दा हामीले त्यहाँ दुईवटा चाहिँ धी भनिन्छ नि, त्योवाला साउन्डले धी आफै भनेको हुन्न, हामीले त्यसलाई धी मानौँ नि त भनेर धी मानेको है। जे होस् त्यतातिर नलागौँ, हामी अहिले तालको सन्दर्भमा छौँ। घनवाद्य भनेको मुजुराहरू होइन, झ्यालीहरू बजाएर ठोक्काएर चाहिँ बजाउने बाजाहरू। त समग्रमा चाहिँ हाम्रो चाहिँ सारांशमा भन्नुपर्दा के रहेछ भने हाम्रो ताललाई चाहिँ प्रस्तुत गर्नका लागि निश्चित प्रकारका विधिहरू रहेछन्। त्यस्ता विधिहरू दृश्य र श्रव्य गरी दुई प्रकारका हुने रहेछन्। अनि दृश्य विधि अन्तर्गत पनि के रहेछन्, ताली खाली विधि, दोहोरो ताली विधि, ताली औँला विधि, समतर्जनी विधि होइन, अनि सम औँला विधि रहेछन्। अनि त्यस्तै मिश्रितमा चाहिँ गणना विधि रहेछ। यिनी चाहिँ नबोलिकन प्रस्तुत पनि गर्न सकिन्छ। अहिले यहाँ हामीले मिश्रितै रूपमा पनि प्रस्तुत गऱ्यौँ होइन। अनि त्यसपछि श्रव्य अन्तर्गत चाहिँ के रहेछ, वाचिक र वाद्य बोलेर गर्ने। अनि यसमा चाहिँ हामीले खास सुर अनिबद्ध अभ्यास बढी गर्दा रहेछौँ। बोल्दा पनि यो प्रचलनमा ज्यादा छ, अभ्यास गर्न पनि सजिलो हुन्छ, हामीलाई टाइमिङ बसाल्ने हो होइन। त्यसले गर्दा सुर अनिबद्ध ठिक छ। सुरको लोड घटाएर एउटा चाहिँ टाइमिङमा मात्रै फोकस गऱ्यो भने अलिकति के भयो, तालमा बढी बल लगाइयो नि। जस्तो दुईवटा खेतमा पानी बाँडेर लगाउनुभन्दा एउटै खेतमा लगायो भने त्यो एउटा खेत त राम्रोसँग भिज्ने भयो, अर्थात् धेरै छिटो हुने भयो नि। हो, त्यसले गर्दा त्यस्तै हो, हाम्रो ब्रेनको ध्यान पनि धेरैतिर बाँडिँदा गाह्रो भयो भने लोड घटाउने, टेक्स्ट घटाउने, भार घटाउने, थोरैमा फोकस गर्ने, त्यो पकड त्यो बलियो भयो भने त्यो त फेरि त्यसलाई छुट्टै श्रम गरिरहनु पर्दैन, त्यो मेमोरीमा बसिसक्यो भने त्यसपछि अर्को अर्को थप्दै जाने। यसरी चाहिँ पढाइ वा कुनै पनि ज्ञानका कुराहरूमा त्यो हुन्छ, यो रहेछ। अनि वाद्यका सन्दर्भमा चाहिँ अब यसको वाचिक भयो सुर अनिबद्ध र निबद्ध। वाद्यको सन्दर्भमा चाहिँ कोही तार बाजा, कोही हावाले फुकेर बज्ने, कोही चाहिँ छालाले मोडेका, कोही ठोकेर बज्ने घन वाद्य रहेछन्। त्यही अनुसारका ध्वनिहरू चाहिँ हामीले प्रस्तुत भएर श्रवण गरेर त्यसरी चाहिँ प्रस्तुत हुँदो रहेछ। समग्रमा हामीले यति कुरा जान्यौँ। र यो तालको प्रस्तुति विधि किन जाने रहेछ, एक सिकाउनको लागि होइन, अनि अर्को कुरा समूहमा चाहिँ सबैले काम गर्दाखेरि तपाईँले यो गर्नुहोस्, तपाईँले यो गर्नुहोस् होइन, यो टाइमिङ यसरी चलिरहेछ भने एकहोरो देखाएर आफूले साउन्ड व्यक्त नगरिकन होइन, ध्वनि नदिइकन आफैले चाहिँ त्यहाँ हावभावबाट देखाइदिने। त्यसो गर्दा के भयो भने ध्वनि चाहिँ स्वच्छ रूपमा यो कुरो प्रस्तुत हुने भयो होइन सङ्गीत। अनि त्यसमा पनि आफूले सङ्केत पनि जाने भयो, सबैको एकरूपता साझा धारणा तयार हुने भयो, सबैलाई बाँध्ने त्यस्तो सञ्जाल भनेको टाइमिङ हुन्छ, त्यसका लागि पनि प्रस्तुति विधि चाहियो। अर्को कुरा सङ्गीतकार बन्नको लागि प्रस्तुति विधि चाहियो। भित्र हृदयमै सङ्गीत बसाउनको लागि गायकी विकास गर्न गायन कर्ममा लाग्नुभएका मित्रहरूका लागि आवश्यक भयो। जस्तै त्यस्तै गरी ताल वादन गर्ने मित्रहरूलाई पनि यो प्रस्तुति विधि अत्यन्तै आवश्यक हुन्छ। यसको आधारमा भित्र हृदयमा ठक्क ठक्क टाइम क्यालकुलेसनको एउटा चाहिँ फ्रेम तयार हुन्छ अनि त्यसले चाहिँ हामीलाई सङ्गीतमा एकदम बलियो बनाउँछ है। समयमा हामी बलियो भइएन भने अब त्यसपछि समयका फ्रेम नै हाम्रो चाहिँ बलियो छैन, अनि त्यो फ्रेममा राख्ने चिज फ्रेमै छैन, कहाँ राख्ने, फ्रेम यहाँ हो कि त्यहाँ हो थाहा छैन होइन। त्यसले गर्दा एक त भाका टिप्ने पनि रोकिदिन्छ, तालले सुर लाग्न दिँदैन। यो तपाईँहरूलाई थाहा छ कि छैन, थाहा होला धेरै साथीहरूलाई होइन, प्रोफेसनल कलाकारहरूले त्यो फिल गर्नु होला भित्र। कहाँको ताल, तालले गर्दा सुर लाग्दैन। आफूले गाइराखेको एउटा रेन्जमा सधैँ लागिराखेको सुर एकदमै सजिलो, सबसे छोटो रेन्जभित्रको आफ्नो सबभन्दा सजिलो होइन, एउटा इजी रेन्जभित्रकै सुर फेरि तालको भेरिएसनका कारण लाग्दैन, किनकि त्यो सम वा तालीको पनि मात्रा, मात्राभित्र पनि उपमात्रामा कुन सुर कहाँ पार्ने भनेर कम्पोज भइरहेको हुन्छ। अनि यहाँ पार्ने कि त्यहाँ पार्ने भनेर हाम्रो ब्रेन चाहिँ कस्तो हुन्छ, अलमल अलमल भइदिन्छ। त्यो अलमल भएको बेलामा अनि यो सुर त्यहाँ राख्ने कि त्यो सुर त्यहाँ राख्ने, अनि त्यसपछि सुर लाग्न दिँदैन, यो सुर भन्नेमा त्यो सुर अलमल अलमल बारिदिन्छ। त्यो तालका कारण सुर नलाग्ने हुन्छ धेरै जसो। सुरु सुरुमा सुर नलाग्ने रोकिने हो, पछि सुर लागिराखेका साथीहरूलाई पनि तालका कारण रोकिराखेको हुन्छ। त्यही भएर ताल त आफैमा अत्यन्तै सशक्त चिज हो। र समग्रमा भन्नुपर्दा हामीले प्रस्तुति विधि चाहिँ दृश्य र श्रव्य दुई प्रकारका हुने रहेछन्, यो हुने रहेछन्। आजको कक्षा यति नै मैले तपाईँहरूलाई राखेँ। अन्य कक्षामा अन्य सामग्रीहरू लिएर आउनेछु। आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो? सायद निकै महत्त्वपूर्ण लागेको होला भन्ने मेरो विश्वास छ। मैले के कति बुझाउन सकेँ। यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला। अनि यसमा केही सोध्नुपर्ने वा मैले केही छुटाएका कुराहरू, केही यसमा चाहिँ समावेश गर्नुपर्ने केही कुराहरू भए कमेन्ट गरेर कृपया हामीलाई जानकारी गराइदिनु होला। म हार्दिक आभारी हुनेछु। अनि हरेक सोमबार दिउँसो 2:15 जाँदा सङ्गीतमा खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सामग्री लिएर आउने यस म्युजिक डिस्सिमिलर युट्युब च्यानललाई सब्सक्राइब गर्न कृपया नबिर्सनुहोला। यहाँहरूलाई सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।